लम्की साना सहरी खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष तेजबहादुर चलाउने, साथमा समितिका कोषाध्यक्ष चन्द्र आचार्य। कर्णाली नदीको पानी केही दिनमा लम्की पुग्दैछ। यो 4,50,000 लिटर क्षमताको जमिनमुनि निर्माण गरिएको खानेपानी ट्याङ्कीबाट अध्यक्ष तेजबहादुर चलाउने तल झर्दै हुनुहुन्छ। योजनाको काम कति भयो भनेर पटक पटक फिल्डमा उहाँ पुगिराख्नुहुन्छ। बलचौरमा आवश्यक संरचना निर्माण हुँदैछन् भने पाइपलाइन बिछ्याउने काम पनि बादी बस्तीसम्म पुगिसकेको छ। सँगै त्यहाँ अरू काम पनि चलिरहेका छन्। 14 करोड 77 लाखको यो योजनालाई सफल बनाउन लम्कीचुवाको स्थानीय सरकार पनि व्यापक ढङ्गबाट जुटेको छ। लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाही यस कार्यमा लाग्नु भएको छ। यो कार्यमा उहाँले निकै चासो दिनुभएको छ। उहाँले नगरभरि खानेपानी पुर्याउने लक्ष्य लिएर अगाडि बढिराख्नु भएको छ। अध्यक्ष चलाउने त विगत 7-8 वर्षदेखि डटेर लाग्नु भएको छ। साथमा रहनुभएका कोषाध्यक्ष चन्द्र आचार्य र उनको टिम पनि यो कार्यलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर चिन्ता र चासो व्यक्त गर्दै निरन्तर शुद्ध खानेपानी खुवाउने अभियानमा लागिरहेको छ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार लम्कीचुवा नगरपालिकाको मुख्य बजार लम्की हो, जहाँ जनसङ्ख्याको चाप अत्याधिक छ। लम्की आसपासको क्षेत्रमा पालिकाको 30% जनसङ्ख्या बसोबास गरिरहेको छ। यो पानी लम्कीचुवा नगरपालिकाका 5 वडामा पुर्याउने लक्ष्य रहेको छ। यो जनसङ्ख्याले विगत 20 वर्षदेखि जमिन मुनिको चुना मिसिएको पानी खाँदै आइरहेको छ। यो अवस्थालाई मध्यनजर गर्दै शुद्ध खानेपानी पिउने अभियानमा यो संस्था निरन्तर लागेको थियो। विशेष गरेर तेजबहादुर चलाउने यो कार्यमा निरन्तर खटिनु भएको थियो। कर्णालीको पानी लम्कीवासीलाई भन्ने योजना सुरु गरिएको छ। लम्की बजारबाट पर बलचौरमा बगिरहेको कर्णाली नदीको पानी 8 किलोमिटर ओर लम्की ल्याउन अहिले काम भइरहेको छ, जसमा अहिले कर्णाली नदीको बलचौर क्षेत्रमा आवश्यक भौतिक संरचना र पाइपलाइन बिछ्याउने कार्यक्रम अन्तिम चरणमा पुगेको छ। लम्कीचुवा सहलगानी खानेपानी तथा सरसफाई आयोजना निर्माण प्याकेज 1 नाम दिइएको परियोजनाको जम्मा बजेट 90 करोड तय गरिएकोमा अहिले पहिलो प्याकेजमा 14 करोड 77 लाख 96 हजार बजेटमा काम भइरहेको छ। जुन 2080 साल फाल्गुनबाट सुरु भएकोमा काम 2082 को भाद्रमा सम्पन्न गर्नुपर्नेछ। मात्रै 18 महिनाको समय छ। तर कार्य समितिले निरन्तर दबाब र फलोअप गर्दा निर्माण कम्पनीले पनि काम करिब 6 महिना अगाडि नै सक्ने अनुमान लगाइरहेको छ र 90% काम समेत सकिएको छ। नदी मुहानमा पानी तान्न 5वटा कुवा निर्माण गरिएका छन्। पानी फिल्टर गर्ने मेसिन यही ठाउँमा राखिनेछ। पानी लम्की पठाउन 4,50,000 क्षमताको जमिनमुनि ट्याङ्की निर्माण गरिएको छ। लम्की खानेपानी कार्यालय नजिक 3वटा ट्याङ्की थप निर्माण हुने चरणमा छन्। यो बजेट 70% सङ्घीय सरकार, 5% स्थानीय सरकार लम्कीचुवाको र 25% सहरी विकासको ऋण मार्फत काम हुँदैछ। बाँकी बजेट भने सरकारसँग माग पटक पटक गरिँदै आइरहेको छ। यसका लागि केही दिन अगाडि खानेपानी अध्यक्ष तेजबहादुर चलाउनेले अर्थमन्त्री विष्णु पौडेलसँग भेटेको फोटो सार्वजनिक समेत गर्नुभएको थियो। विगतमा चुना मिसिएको पानी खान बाध्य लम्कीवासीलाई शुद्ध खानेपानी खुवाउने आफूहरूको योजना सफल हुन थालेको खानेपानीका अध्यक्ष तेजबहादुर चलाउनेले बताउनुभयो।
लम्कीचुवा नगरपालिकाभित्रका हामी अहिले जुन लम्की खानेपानी संस्थाले उपभोक्तालाई पानी वितरण गरिरहेको छ, उहाँहरू सम्पूर्ण आम उपभोक्ताहरूलाई अब धैर्य धारण गर्नुहोस्। अब आजसम्म जे जस्तो दुःख कष्ट गरेर हामीले चुनायुक्त पानी हामीले पिइरहेका थियौँ। अब त्यसको अल्टरनेटिभ अब हामीले कर्णाली पानीको व्यवस्थापन गर्दैछौँ। यहाँहरूलाई धैर्य धारण गर्न अनुरोध गर्दछु। हामी छिट्टै नै लम्कीवासीलाई कर्णालीको पानी, चुनारहित पानी, शुद्ध पर्याप्त मात्रामा पानी यहाँहरूलाई उपलब्ध गराउने कोसिस गरेका छौँ। यहाँहरू साथ र सहयोगको अपेक्षा राखेका छौँ।
चुनारहित पानी अबको 1-1.5 वर्षभित्र उपभोक्ताको घर घरमा पुग्ने र अहिलेको तुलनामा सहुलियत दरमा शुद्ध खानेपानी खुवाउन सकिने खानेपानीका कोषाध्यक्ष चन्द्र आचार्य बताउनुहुन्छ।
हामी हाम्रो लम्कीवासी उपभोक्ताहरूलाई विगत लामो समयदेखि तपाईँहरूले चुनाको समस्याले गर्दा धेरै कुराहरू चाहिँ भोग्नु परेको थियो। अब तत्काल सायद हामी 1-1.5 वर्षभित्रै तपाईँहरूलाई चुनामुक्त खानेपानी चाहिँ पिलाउनेछौँ र 24 घन्टा पर्याप्त मात्रामा पानी पिलाउनेछौँ लम्कीवासीलाई। र सहुलियत दरमा पनि भोलि पर्याप्त मात्रामा हामीले चाहिँ 1500 घरधुरीमा पानी चाहिँ वितरण गऱ्यौँ भने त्यहाँबाट हुने आम्दानीबाट गर्दा हामी उपभोक्तालाई अहिले जुन किसिमको महसुल परेको छ त्यसलाई पनि चाहिँ भोलि गणितीय हिसाबले चाहिँ कम गर्दै सस्तो पानी, शुद्ध पानी र पर्याप्त मात्रामा पानी हामी लम्कीवासीलाई तत्काल खुवाउने चाहिँ हामी चाहिँ योजनामा छौँ र खुवाउने पनि छौँ।
अहिलेलाई भने लम्की बजार लगायत पालिकाका 1 देखि 5वटा वडाका 20,000 घरधुरीलाई पानी खुवाउने लक्ष्य राखिएको छ।
निकट भविष्यमा भने लम्कीचुवा नगरपालिकाभरि कर्णालीको पानी पुगाउने यो कार्य समितिको लक्ष्य छ, जसमा स्थानीय सरकारले पनि भरपूर साथ दिएको छ। नगर प्रमुख सुशीला साई यसको पहलमा निरन्तर जुट्नु भएको छ। 5% नगरपालिकाको बजेट हालेर खानेपानी योजनालाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुभयो। आगामी दिनमा पनि नगर प्रमुख सुशीला शाहीले थप बजेट आवश्यक परेमा हाल्ने बताउनु भएको छ। त्यसैगरी सहरी विकासको बजेट ल्याउन पनि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। चुना मिसिएको खानेपानी खाएर दिक्क भएका नागरिकलाई कर्णालीको पानी आयो भने निकै सजिलो हुनेछ। यो कार्य लम्कीचुवाभरि छिट्टै सुरुवात होस् र यही स्थानीय सरकारको पालामा यिनै तेजबहादुर चलाउनेको नेतृत्वको टिमले यो काम फत्ते गरोस्, हाम्रो पनि शुभकामना। थप हामीले यसबारेमा कुराकानी गरेका छौँ अध्यक्ष तेजबहादुर चलाउने र कोषाध्यक्ष चन्द्र आचार्यज्यूसँग। उहाँहरूसँग गरिएको कुराकानी यही खबर रफ्तार एचडी फेसबुक पेजमा अर्को भिडियोमा हेर्नुहोला। खानेपानी अभावलाई मध्यनजर गर्दै लम्की साना सहरी खानेपानी उपभोक्ताले एउटा नयाँ योजना सुरुवात गरेको छ। कर्णालीको पानी लम्कीवासीलाई भन्ने योजना सुरुवात गरेको छ र हामी देख्न सक्छौँ यहाँ चाहिँ धेरै संरचना बनिसकेको छ। यो चाहिँ जमिन मुनि एउटा ट्याङ्की छ, ठुलो ट्याङ्की छ, यो ट्याङ्की निर्माण भएको छ। यसै गरी यतापट्टि चाहिँ 5वटा कुवाहरू निर्माण भएको छ अगाडिपट्टि। यो 5वटा कुवामा पानी जम्मा हुन्छ र यहाँ पनि पानी जम्मा हुन्छ। यहाँबाट पानी पाइप बिछाएर लम्की पुर्याइँदैछ। यहाँ बन्नुपर्ने संरचनाहरू लगभग अन्तिम चरणमा छन्। यहाँ चाहिँ हामी पछाडि देख्न सक्छौँ दृश्यमा यो 5वटा कुवा छ। यो एउटा चाहिँ अन्डरहेड ट्याङ्की अगाडि निर्माण भएको छ र यो निर्माण गरेर यहाँबाट पानी पाइपबाट लम्कीसम्म पुर्याइँदैछ र यहाँबाट खानेपानी लम्कीमा पाइप मार्फत त्यहाँ पानी पुर्याइँदैछ। त्यसपछि अहिले 5वटा वडालाई, लम्कीचुवाका 5वटा वडालाई पानी पुर्याउने भनेको छ कर्णालीको पानी। त्यसपछि अरू वडामा जुन खानेपानी संरचना छ त्यसैमा मिसाएर काम गर्ने भन्ने योजना छ। अहिले पहिलो चरणको काम अगाडि बढिरहेको छ र यो बिचमा अब कर्णालीमा पानी त्यत्तिकै बगिरहेको।